मा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा हामी समग्र देशको अहिलेको राजनैतिक, सामाजिक, आर्थिक पेरिफेरीमा बहस र चर्चा गर्नेछौँ। यति बेला मुलुकमा सहकारीको बचत रकम फिर्ता गर्नुपर्छ भनेर आवाज उठिरहेको छ। कतिपय सहकारीका पीडित बचतकर्ताहरू सङ्घर्षमै छन्। सरकारले मलाई लाग्छ असार 17 गते रातिको सहमति र 31 गते विस्तार भएको मन्त्री परिषदका आजसम्मका यी 6 महिनासम्म सहकारीको बचत रकम फिर्ता गर्नका लागि के गर्यो त भन्ने यक्ष प्रश्न यति बेला छ। यो बीचमा सहकारी सम्बन्धीको जुन अध्यादेश आयो, त्यो अध्यादेशले बचतकर्ताको रकम फिर्ता गर्नुको साटो अझ बचतकर्ताका घाउमाथि नुनचुक छर्किने काम अध्यादेशले गर्यो भनेर बहस र चर्चा पनि भइरहेको छ। यो सहकारी सम्बन्धीको अध्यादेश मिलापत्र हुने ठाउँमा, बचतकर्ताले बचत रकम फिर्ता पाउने ठाउँमा यदि मुद्दा लागिसके पछाडि, पीडित पीडक वा प्रतिवादी विरुद्ध मुद्दा दायर भइसके पछाडि चाहिँ त्यो रकम वा मिलापत्र हुन नपाउने भन्ने खालले जुन यो अध्यादेश ल्याइएको छ, यो अध्यादेश ल्याउनुको तात्विक महत्त्व चाहिँ के हो, किन यो अध्यादेश यो बीचमा आयो भन्ने एउटा प्रश्न छ। अझ यति बेला कतिपय रूपमा नैतिकताका आधारमा पनि धेरै राजनैतिक कर्मीहरू र तिनका नजिकका व्यक्तिहरू पनि सहकारी ठगी प्रकरणमा मुछिएका छन्। तर उनीहरूका आफन्तहरूमाथि, सत्ता शक्तिको पेरिफेरीमा घुम्नेहरूमाथि चाहिँ राज्यले अनुसन्धान गर्न सक्यो कि सकेन भन्ने अर्को प्रश्न छ। यतिखेर सरकार 6 महिना भयो, हिउँदे अधिवेशन माघ 18 गते आह्वान त गरिएको छ, यद्यपि अहिलेसम्म अध्यादेशमै सरकार चलाउन खोजिएको हो। अध्यादेश ल्याइसकेपछि सरकारले गर्न खोजेको के हो र यो बीचमा राजनीतिक दल सम्बन्धी विभाजन सम्बन्धीको अध्यादेश पनि ल्याउने तयारी छ नेपाली कङ्ग्रेस र एमालेको भन्ने खालका पनि कतिपय चर्चा परिचर्चा पनि आइरहेका छन्। एउटा धेरै मानिसले सरल र मिहिन ढङ्गले हेरिएको तर नबुझेको एउटा दृष्टान्त के छ भने सरकारले ल्याएको अध्यादेश भोलि संसदमा टेबल होला, पारित होला नहोला, यद्यपि राष्ट्रिय सभामा चाहिँ अहिलेको यो गठबन्धन सरकारको चाहिँ बहुमत छैन, राष्ट्रिय सभाले त्यसमा बहस र छलफल गर्ला। तर अध्यादेश ल्याइसके पछाडि 2 महिनासम्म जुन यो अध्यादेशको टाइम पिरियड हुन्छ, यो अध्यादेशलाई चाहिँ यो बीचमा भएका जति पनि निर्णयहरू चाहिँ सरकारले गरेका निर्णयहरू लागू हुने हुन्छ। तर यद्यपि 2 महिनापछि पारित भएन भने अध्यादेश त निष्क्रिय बन्ला, तर यो बीचमा गरेका निर्णयहरू चाहिँ लागू कसरी हुन्छन् भन्ने खालको एउटा निकै ठुलो पेचिलो प्रश्न छ। यो बीचमा अध्यादेश खारेज हुने तर त्यो बीचमा गरेका निर्णयहरू चाहिँ लागू हुने, यो कहाँसम्मको न्याय होला भन्ने खालका पनि यति बेला प्रश्न पनि उब्जिएका छन्। आज हामी यिनै पेरिफेरीमा रहेर बहस र छलफल गर्दैछौँ। बहसका निम्ति स्टुडियोमा निम्ति आएको छु नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहाल राजन। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब कार्यक्रमको शुभारम्भमा हिजो सार्वजनिक लेखा समितिको बैठकमा चाहिँ एमाले माओवादी अर्थात् सत्तापक्ष र प्रतिपक्ष आमुने सामुने हुन खोजिएछ। यो के भएको, यो खासमा के सम्बन्धीको विवाद थियो त्यहाँ?
हिजो विशेष गरी सार्वजनिक लेखा समितिको बैठक हामी आफैले जबरजस्ती दबाब दिएर मुख्यतः चाहिँ बेरोज फर्चुसँग सम्बन्धित हाम्रा मुद्दाहरू थिए होइन, उपसमिति बन्यो। उपसमितिको तर्फबाट म एउटा उपसमिति संयोजक भएको नाताले मैले झन्डै एक महिना अगाडि नै आफ्नो काम सम्पन्न गरिसक्यो। तर त्यो टेबल गर्ने, बेरोज फर्सोट अभियानतिर जाने, सार्वजनिक लेखा समितिको भूमिका निर्वाह नगरेको जो अवस्थामा झन्डै 95वटा उजुरी छन्, ती उजुरीका चाङ छन्, ती उजुरीका चाङ हेर्दै नहेर्ने होइन, ती उजुरीका चाङमा के सत्तापक्ष चाहिँ अब गन्ध देखिन्छ नि स्वाभाविक। के काङ्ग्रेस कि एमालेसँग सम्बन्धित उजुरीहरू छन् त्यहाँ, उहाँले गरेका त्यहाँ अपारदर्शी गतिविधिहरूको बारेमा होइन, उहाँले गरेका बदमासीको बारेमा, अख्तियार अवसरको दुरुपयोगको बारेमा लेख आएका उजुरीहरू पनि छानबिन नगर्ने परिस्थिति भएपछि हामीले अलिक बढी नै प्रतिपक्षीहरूको तर्फबाट दबाब दिएपछि हिजो बैठक आयोजना गरियो। बैठकमा मैले सुरुमै भनेको थिएँ दुई तिनवटा विषयहरू, विशेष त सार्वजनिक लेखा समितिको यो अहिले ल्याएको अध्यादेशले, सरकार ल्याएको अध्यादेशले सार्वजनिक लेखा समितिको के गरेर अधिकारलाई अपहरण गरेको छ। यहाँको लोकप्रिय मिडिया मार्फत मैले भन्न चाहन्छु, अहिले हाम्रो बेरुज कति छ? 11 खरब छ।
हो
11 खरब बेरुजमा असुल उपर बेरुज नै कति छ? 5 खरब 30 अरब छ असुल उपर बेरुज छ।
हो।
त्यो हामीले असाध्यै गहिराइमा गएर अध्ययन अनुसन्धान गरिरहेका छौँ।
असुल उपर बेरुजलाई भ्रष्टाचारको दायरामा राख्नुपर्छ भन्ने मेरो मान्यता छ। असुल उपर बेरुज त अख्तियार प्राप्त अधिकारीले लगेको पेशकी फर्सुट नगरे हो कि नेता छ कि त चाहिँ सचिव, मुख्य सचिव अथवा चाहिँ अख्तियार प्राप्त अधिकारी छ, राजनीति होस् अथवा प्रशासनिक होस्, ती दुइटै अधिकारी जसले वर्षौँ अगाडिदेखि पेशी लगे, राज्यको ढुकुटी रित्याएर लगे, फिर्ता दिएका छैनन्, तिनलाई चाहिँ के त्यो पनि भ्रष्टाचार हो।
हो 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 हो। भ्रष्टाचार।
त्यसलाई भ्रष्टाचारको चाहिँ उसमा राख्नुपर्छ र भ्रष्टाचार सम्बन्धी मुद्दा चलाउनुपर्छ भन्ने हाम्रो जबरजस्त बहस चलिरहेको थियो। हामीले बैठकमा निरन्तर मैले उठाइरहेका थियौँ। र अहिले अध्यादेश मार्फत के गरिएछ भने चाहिँ यो आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन संशोधन गर्ने प्रक्रियामा चाहिँ यो बेरुज फर्सोट समपरीक्षणको अधिकार चाहिँ महालेखा परीक्षकलाई दिने भनेर सार्वजनिक लेखा समितिको अधिकार के कटौती गरियो, अधिकार अपहरण गरियो भनौँ न।
ए।
हो, हाम्रो अधिकार हो नि, जननिर्वाचित संस्थाहरूले जो चाहिँ अब अनुगमन गर्न पाउने, फर्सोट गर्न पाउने, निगरानी गर्न पाउने जो अधिकार छ सिधै के गरियो, यो अध्यादेश मार्फत चाहिँ महालेखालाई दियो।
मालिकालाई दियो।
त्यसलाई के भने अहिले तत्काल हेर्दाखेरि प्रधानमन्त्री एउटै दलको, अर्थमन्त्री एउटै दलको, अहिले तत्कालीन महालेखा प्रमुख पनि कहीँ न कहीँ जोडिएको पात्र भएपछि यो देखिएको जुन 5 खरब 30 अरब चाहिँ जुन असुल उपर बेरुज छ त्यसलाई पनि हिसाब मिलान गर्ने र अब चाहिँ जो 11 खरब बेरुज छ त्यहाँ पनि आफ्नो तजबिजी अधिकार चाहिँ उपभोग गर्ने ढङ्गले एउटा त गडबडी त्यहाँ गरियो। त्यो पनि हामीले हाम्रो अधिकार चाहिँ अपहरण गरिसकेपछि अध्यादेशको विरोध गर्नुपर्छ भन्ने मेरो प्रश्न थियो। दोस्रो के थियो भने त्यहाँ दोस्रो तपाईँलाई थाहा छ कर छली सम्बन्धी मुद्दामा 3 करोडसम्मका मुद्दा नलाग्ने भनियो।
नलाग्ने
त्यो भने के त भन्दा अब कर छलीलाई वैधानिकता दिने, बिचौलियाहरूलाई वैधानिकता दिने, हो, कमिसनलाई वैधानिकता दिने, राजस्व दिनु परेन, मुद्दा नलाग्ने भनेपछि के गरियो त भन्दा अब भन्नुहोस्, त्यो त सिधै कमिसनसँग सम्बन्धित छ नि त, अध्यादेशले चाहिँ प्रश्न लेखिदियो।
हो। 3 करोडसम्मको कर छलीलाई मुद्दा नलाग्ने। अध्यादेशले नै व्याख्या गर्यो त्यसलाई।
दोस्रो प्रश्न। तेस्रो के गरियो, हाम्रो अहिलेसम्म चाहिँ यो ऐनमा होइन, बजार चाहिँ अनुगमन सम्बन्धी नियमन सम्बन्धी ऐनमा जो राखिएको छ 20% भन्दा मुनाफा लिएर बिक्री वितरण गर्ने व्यवसायीहरूलाई कालाबजारी भनिन्छ 20% भन्दा।
हो हो।
तर यो पटक के गरियो, 20% भन्दा बढी मुनाफा लिए पनि कालाबजारी नहुने भनेर त्यो 20% हटाइयो।
ए मनोमानी रूपमा लिन पाए
अमनमान्य त्यसले यी तिनवटा कुरा, एउटा कर छली 3 करोडसम्मको कर छली मुद्दा नलाग्ने, 20% भन्दा मुनाफा लिएर बेचे पनि अब जति बेचे नि उनी भयो त्यसलाई कालाबजारी नभन्ने, कालाबजारी ऐन आकर्षित नहुने, जति आने त्यो आकर्षित नहुने भयो होइन।
नभने 50% हान्ने पनि हुने हो, सर्वसाधारणलाई ठगे भयो त्यसो भए त।
तेस्रो के हो, सार्वजनिक लेखा समितिको जो अधिकार छ होइन, यो आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐन संशोधन प्रक्रियामा के गर्यो, सिधै महालेखा प्रमुखमा लगाएर बुझाएर अहिले चाहिँ यो अपराध कर्म जो छ 5 खरबलाई फेरि वैधानिकता दिने भनेपछि यो टोटल चाहिँ ऐन के थियो, बिचौलिया मैत्री छ ऐन, र त्यो ऐनले के गर सार्वजनिक लेखा समिति सार्वजनिक महत्त्वको विषय उठान गर्ने ठाउँ पनि हो, उसको आफ्नै अधिकार पनि कुण्ठित गरेको कारणले गर्दा यी विषयवस्तु त छँदैछन्, यसको बारेमा पनि हामीले विरुद्धमा निर्णय गर्नुपर्छ होइन। यो राष्ट्र जनता हित विपरीत छ होइन, कालाबजारीहरूलाई चाहिँ प्राथमिकता दिने, कर छली गर्ने तस्करहरूलाई चाहिँ प्राथमिकता दिने होइन, गतिविधिसँग जोडिन्छ र यत्रो अरबौँ पेस्की लिएर होइन खाएर बसेका अगाएर बसेका ठगहरूलाई फेरि के गर्ने वैधानिकता दिनुपर्ने हुनाले यो गलत छ भनेर हामीले प्रतिवाद गर्ने।
हो
दोस्रो के छ, नैतिकता आधारमा हाम्रो लोकतान्त्रिक अभ्यास पनि के छ संसारकै कि प्रमुख प्रतिपक्षी दलले के छ सार्वजनिक लेखा समितिको सभापति बस्ने गर्छ। यसको अर्थ के भने सरकारले गरेका गडबडीहरूको सिधै निगरानी गर्ने होइन, सिधा निगरानी गर्ने, नियन्त्रण गर्ने, सार्वजनिक लेखा समिति गर्ने, खबरदारी गर्ने भनेर भयो।
हो हो। सार्वजनिक लेखा समितिले त्यो काम गर्ने हो, खासमा सरकारलाई खबरदारी गर्ने हो त्यहाँ समितिमा।
त्यस कारणले गर्दा सत्ता पक्षको चाहिँ सभापति हुने बित्तिकै त्यो सत्ता पक्षको लाचार छाया हुन्छ, लाचार छाया उसले गरेका अपराध कर्मलाई वैधानिकता दिन्छ हो, अपराध कर्मलाई वैधानिकता दिन्छ।
बैठक बस्ने गाह्रो छ नि त, त्यही भएर।
त्यस कारणले गर्दा सार्वजनिक लेखा समिति के हुनु पर्यो, त्यहाँ चाहिँ हुइप पनि लाग्दैन होइन, अब समितिहरूमा हुइप लाग्दैन, त्यहाँ प्रमुख प्रतिपक्षी दलकै चाहिँ अब नेता चाहिन्छ भन्ने हाम्रो मान्यता छ। नैतिकता आधारमा मान्य चाहिँ ऋषिकेश पोखरेल जो सभापति हुनुहुन्छ उहाँका कहीँ नैतिक प्रश्न पनि उठे होइन, सहकारी ठगी प्रकरणमा चाहिँ उहाँ संरक्षक, उहाँको मिसेस चाहिँ अब सञ्चालक भएको एउटा सहकारी छ।
होइन, ऋषिकेश पोखरेलको हकमा चाहिँ तपाईँ त सबै सहकारी समितिको त्यो छानबिन संसदीय छानबिन विशेष समितिको सदस्य पनि हो होइन। अञ्जला कोइरालाको हकमा चाहिँ उहाँको कतिपयले मलाई बहसमा के भन्यो भने उहाँको चाहिँ 10-12 वर्ष अगाडिको केस हो, उहाँले सबै फरफर्चौर बुझारत गरेर चाहिँ निस्किसक्नु भएको हो, त्यही भएर चाहिँ अदालतले त्यो किसिमले व्याख्या गरेर धरोटीमा रिहा गरेको हो भन्ने खालको बहस गरे। खासमा उहाँको मुद्दा के थियो र कस्तो प्रकृतिको थियो, कतिको जटिल थियो, त्यो सहकारी ठगीमा प्रत्यक्ष संलग्नता हो कि अप्रत्यक्ष हो अञ्जलाजीको?
अब यस्तो छ, उहाँले 10 वर्ष सहकारीको सञ्चालक हुँदा र त्यतिखेर मान्य ऋषिकेश पोखरेलले संरक्षक भएर सञ्चालन गरेको
उहाँ चाहिँ सञ्चालक समितिको अध्यक्ष हो कि सदस्य हो अञ्जलाजी?
होइन, सञ्चालक समिति सञ्चालक हो।
सञ्चालक समिति सञ्चालक हो।
सञ्चालक हुँदाखेरि के भयो भने 10 वर्ष संरक्षक हुनुहुन्छ त्यहाँ।
ऋषिकेशजी संरक्षक भनेर छ त्यहाँ, त्यही छ सहकारीमै।
10 वर्षको अवधि मैले जुन 10 वर्षको अवधिमा के भएको छ, रकम अपचलन भएको छ 22 करोड हो 26 लाख। अनि 10 वर्षको अवधिमा रकम अपचलन मात्र भएन, 10 वर्षको अवधिको कुनै पनि कागजपत्र छैन होइन, अहिले अदालतले केही भेट्दैन।
ए
भनेपछि बदनियतपूर्ण ढङ्गले उहाँकै पालामा उहाँकै अवधिमा रकम अपचलन भएको छ, उहाँको अवधिभरको कागजपत्र केही पनि छैन।
त्यो त बन्ने सिधै देखिन्छ। अर्को कुरो 22 करोड 26 लाख चाहिँ अब अपचलन गरेको देखिसकेपछि यहीँ मैले जोड्न खोजेँ, सम्मानित अदालत पनि दबाब र प्रभावमा छ भन्ने कुरा एउटा नजिकै देखिन्छ भने अञ्जला कोइरालाको हकमा त्यही दिन हाजिर हुनुभयो, त्यही दिन बयान लिनुभयो, त्यही दिन धरौटीमा छोडियो हो,
पक्राउ पूर्जी जारी भयो, कति दिन फरार भनियो, घरमा हुनुहुन्छ पनि भनियो नि।
फरार भन्यो घरमा बस्नु होइन, त्यसमा होइन जे भए पनि हिरासतमा जानु भएन, बयान चाहिँ दिन चाहिँ समय लागेन हो। प्रत्यक्ष सहकारी ठगी प्रकरणसँग जोडिएकै पात्र हो होइन। अब त्यसै गरी तपाईँले माननीय धनराज गुरुङ चाहिँ अब हिरासतमै नबसिकन गिरफ्तारै नपरिकन के गर्नुभएको छ, सिआइबीले बयान लिइरहेको छ, बाहिरै बसेर ल्याएको छ। त्यसपछि माननीय माया राई लिएकै छैन, माननीय ज्ञानबहादुर तामाङ लिएकै छैन, किनकि त्यो कि कङ्ग्रेस, माया राई कङ्ग्रेस, ज्ञानबहादुर तामाङ एमाले हुनुहुन्छ होइन। राजीव पहाडी जो युवा सङ्घको इन्चार्ज हुनुहुन्छ उहाँलाई त्यो मुद्दा अभियोजन गर्दै के गर्यो, उहाँलाई छुट्याएर होइन अब मुद्दा अभियोजन गरियो। यी तपाईँले हेर्नुहोस्, हाम्रै मेरै जिल्लाको चाहिँ अब उपाध्यक्ष हुनुहुन्छ नेकपा एमालेको तर्फबाट होइन, उहाँलाई के गर्यो राजीव बरालजी, उहाँलाई हो सूर्य चाहिँ यो के भन्छ स्वर्ण लक्ष्मी सहकारीको सञ्चालक हुँदाखेरि जीवी राईसँग सम्बन्धित भएर उहाँको सुप्रिममा पनि छ।
राजु बराल।
अब उहाँ चाहिँ फरार प्रतिवादी भनियो, जो कि गाउँपालिकामा काम गरिराख्नु भएको थियो, मुद्दा अभियोजन गरिन्छ, फरार प्रतिवादी भनिन्छ। एउटै मुद्दामा जो सहकारी ठगी प्रकरणसँग प्रत्यक्ष नजोडिएको रवि लामिछानेलाई चाहिँ गोर्खा मिडिया नेटवर्क प्रणालीको पुँजी अपचलन गर्यो भनेर तपाईँ घुमाघुमाइ छ, कोही अप्रत्यक्ष यिनको संलग्नता छ भने हो नि, प्रत्यक्ष त देखिँदैन,
अप्रत्यक्ष नै हो, सहकारीको त मेम्बरै भएन भनेर त तपाईँहरूकै समितिले निर्कुल गर्यो।
मेम्बरै छैन होइन, प्रश्न हामीले निर्कुलै गरेको छ, तथ्य प्रमाण अध्ययन अनुसन्धान छनौट बयान सोधपुछ सबै आधारमा सहकारीमा प्रत्यक्ष संलग्नता छैन, तर सहकारीबाट ठगी गरेको लगी पुँजी लगेर पुँजी जो परिचालन छ त्यहाँ उनको संलग्नता छ, सामान्य अर्थले व्याख्या गर्नुपर्छ भनेर हामीले प्रश्न लेखिएकै छ। त्यही पात्र चाहिँ हिरासतमा बस्नुपर्छ, त्यो पनि 84 84 दिन धरोटीमा छुट्नुपर्छ। अर्को त्यही पात्र के छ, बिहान चाहिँ हाजिर
धरौटी पनि हेर्नु न, त्यो 65 लाख 60 लाख, तर त्यही 22 करोडको मुद्दामा 10 लाख।
हो 60 लाख छ, 10 लाख हो होइन।
फेरि जनताले त क्वेसन त गरे फेरि यसमा पनि।
बिहान चाहिँ अब हाजिर भएर दिउँसो फेरि के भएको छ, बाइज्जत छोडिएको छ। यसैसँग जोडिँदा जस्तो माननीय लीला होइन, मैले सिद्ध्याउन खोजेँ
एउटा कुरा हजुरले के बताउनुहोस् भने लेखनाथजी, जस्तो जुन 22 करोड 26 लाख कति भन्नुभयो नि, उमागौरी, यो मोरङको धनपालथान गाउँपालिकाको उमागौरी सहकारीमा चाहिँ अञ्जला कोइरालाजी तत्कालीन बेलाको सञ्चालक हो, संरक्षक ऋषिकेशजी हो, प्रमाणले भेटाउँछ होइन, त्यो अवधिमा त्यो 10 वर्ष संरक्षक भनेर भनिएको छ होइन ऋषिकेशजीलाई पनि।
हो मोरङको हो सञ्चालक त्यो अवधिमा, त्यो बेला त्यो अवधिमा हजुर हजुर
त्यो बेलाका कागजपत्र केही पनि छैनन्,
केही पनि छैन, 10 वर्षको सबै खाली, केही न सफ्टवेयर न हार्डवेयर हो, त्यो खोज्नु पऱ्यो नि त।
बेपत्ता कागजपत्र, लापत्ता, केही पनि भेटिएन, अपचलन भएको छ फेरि। अनि त्यो पैसा कहाँ गयो त त्यसो भए? रकम कहाँ गयो? त्यो कसरी खोज्ने अब त्यसो भए?
अब त्यति बेलाको तत्कालीन सञ्चालकबाट खोज्नु पर्यो हो, सञ्चालक को हुनुहुन्छ आउनु पर्यो हो,
त्यसका लागि त अनुसन्धानको दायरामा आउनु पर्यो, तानिनु पर्यो, उनीहरूले कहाँ कहाँ पैसा लगेका छन्, प्रोपर्टी कति छ, कसका कसका नाममा छन् होइन, वरपरका आसेपासे सबैलाई खोज्नु पर्यो।
छ खोज्नु पर्यो।
तर राज्यले त्यो किन गरेन लेख्न सर? तपाईँको दबाब किन पुग्दैन यस्तो कुरामा प्रतिपक्षीको?
होइन, हामीले प्रतिपक्षको तर्फबाट होइन, आम नागरिककै तर्फबाट पनि राज्यले अहिले विभेद गरेको छ, न्याय सम्पादनमा विभेद गरेको छ, राज्यका सबै संरचनालाई चरम दलीयकरण गरेको छ। ओली सरकार आइसके 6 महिनाको अवधिमा चरम दलीयकरण हुँदैन थियो भने माननीय लीलावल्लभ अधिकारीको मुद्दा चाहिँ नचल्ने भन्न पाइन्छ? घुस बुझाउने जेलमै छन् अहिले, घुस बुझ्ने त्यही त राय दिएको छ, मुद्दा चाहिँ त्यो चलाउनु पऱ्यो परेन।
प्रहरीले त मुद्दा चलाउन भनेर राय दिएको थियो,
त्यो पनि जापान सरकारको अध्यागमनले 48 घन्टा चाहिँ अब के भन्छ हिरासतमा राखेर फर्काइदिएको बेला बेला 48 घन्टा।
हिरासतमै राखेको हो लीलावल्लभ अधिकारीलाई जापानमा, कन्फर्मै हो त्यो।
अब के हो बुझ्नुहोस् त, लीलावल्लभ अधिकारी हिरासतमा राखेर फर्काएको पात्र
अनि हिरासतमा बसेका व्यक्ति चाहिँ यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ढोकाबाट बाहिर निस्किन साथ त फेरि झन्डावाल गाडीमा पुग्नुभयो त कोसीमा
बाइज्जत झन्डा हल्लाएर गए हो। यो फेरि मैले भन्ने गरेको छ, लीलावल्लभ अधिकारीलाई त्रिभुवन विमानस्थलको अध्यागमनले समात होइन, यहाँबाट त सलाम ठोकेर पठायो हो, कृत्य कागज त यहीँबाट गरेर गएको थियो उनी होइन, कृत्य कागज चाहिँ तस्करसँग सँगै बिचौलियासँगै गएका त प्रश्न छ नि।
हो। तर उनले म चाहिँ फसेँ, मलाई चाहिँ फसाइयो भनेर चाहिँ उताबाट फोन गरेको थियो भन्ने कुरा आयो नि त।
हो हो हो, हङकङमा पुगेर मलाई फसाइयो भनियो हो, भन्नुभयो उहाँको भाषामा। हङकङमा पुगेर फसाइएको थाहा पाएपछि त्यही बिचौलियासँग जापानमा चाहिँ अब सँगै कोठा लिएर किन गएको
ए हङकङमा थाहा पाइसकेपछि फेरि उहाँ जापान जानुभएको छ,
हो? अनि मिलो उहाँ हो, उहाँको बनाइ बयान र सत्यता बिचमा के मेल खायो त?
हङकङबाटै फिर्ता भयो हुन्थ्यो होइन।
हङकङबाट फर्किया भए तपाईँले भने मान्थेँ म त्यहाँ पुगेपछि थाहा पाएँ होइन, तस्करहरूले मलाई फसाएको छैन, म फर्केँ भने भए ठिक थियो। हङकङबाट फेरि जापानमा पनि त्यो कोठा बुकिङ गर्दा पनि त्यो जो बिचौलिया छ
त जब जापानमा चाहिँ उनलाई 48 घन्टा हिरासतमा राख्यो त्यसपछि फोन गर्यो होला नि त्यसो भए होइन, म फसेँ भनेर।
हो, त्यसपछि हो म फसेँ होइन मलाई निकाल्नु पऱ्यो भनेर फोन गरेर, तर जापान सरकार किन टेर्थ्यो? कति बदनाम काम भन्नुहोस् न, नेपाल सरकार जापान सरकार यति लामो अनुशासित सम्बन्ध छ, प्रगाढ सम्बन्ध छ, तर नेपाल सरकारको एउटा मन्त्री जापानबाट जान्छ, तर के हुन्छ पुरै मानव तस्करीसँग सम्बन्धित भएर जान्छ। अब योभन्दा लज्जास्पद कुरा के हुन्छ? मैले कहाँ जोड्न खोजेँ भने त्यस्तो मुद्दा पनि के गरियो, मानव अधिकार कार्यालयमा नचल्ने निर्णय गराइयो हो।
नचल्ने भन्ने हो।
त्यस कारण यो राज्यको चरम एउटा दुरुपयोग न्यायमा विभेद भएको छ। यो कुनै पनि हालतमा कुनै कोणबाट पनि गएका 6 महिना
जस्तो धनराजजीको मुद्दा चाहिँ को प्रकृति के हो सर? कति बलियो हो धनराजजीको मुद्दा चाहिँ? उहाँ ज्योति गुरुङको संलग्नता हो कि धनराजजी पनि यस्तै ऋषि केस जस्तै चाहिँ संरक्षक हो?
होइन होइन माननीय धनराज गुरुङ एउटा चिज त के भन्नु पर्यो भने उहाँहरू एका घरको हो, श्रीमान श्रीमान श्रीमती होइन।
एकाग्र सम्बन्ध छँदैछ, फेक सम्बन्ध भएन।
ऋषिकेश पोखरेलको पनि उहाँ त्यही हो कुरा हो, धनराज गुरुङ पनि त्यही हो। एका घरको सम्पत्ति अपचलन गर्ने, सँगै बस्ने, दुरुपयोग गर्ने, अनि त्यसपछि श्रीमतीले गरे भन्न पाइन्छ र? अर्को कुरो माननीय होइन
नैतिकता चाहिँ देखाउन पायो, बरु सजाय आधा आधा नहुन सक्ला, नैतिकता त मोरली रूपमा त चाहियो नि त।
होइन मोरली भन्ने नै हुँदैन। तपाईँ एका घरमा बस्ने जस्तो कानुनी हिसाबले पनि त्यो धनराज गुरुङको प्रत्यक्ष संलग्नता छ, उहाँले त्यहाँ किस्ता तिर्नु भएको छ, अन्तिम समय पनि गएर तिर्नु भएको छ।
मिनबहादुर गुरुङजीसँग 82 लाख कि 86 लाख लिएको त त्यो चेकै आयो नि बाहिर, 92 लाख।
त्यो होइन, त्यो 92 लाख त्यो त छुट्टै हो, त्यो छुट्टै होइन।
ए अनि त्यो रकम ल्याएर चाहिँ तिरे होइन उता?
उहाँ त्यतिखेर तत्कालीन उहाँ कानुन मन्त्री हुनुहुन्थ्यो होइन। मिनबहादुर गुरुङको दुईवटा मुद्दा चाहिँ अब दर्ता हुने अवस्था थियो, म प्रहरीले अभियोजन गरेको थियो, दुईवटा मुद्दा, एउटा सङ्गठित अपराध हो, अर्को के छ भने ठगी, ललिता निवाससँग सम्बन्धित भएर ठगी र सङ्गठित अपराध।
ए
सङ्गठित अपराध भएपछि अब चाहिँ लामो समय जेल बस्नुपर्ने प्रश्नै थियो। ठगी मुद्दामा के हुन्छ, धरोटीमा छुट्न पाइने भइसकेपछि त्यो के भन्छ यो सङ्गठित अपराध सम्बन्धी मुद्दा तत्कालीन कानुन मन्त्री चाहिँ धनराज गुरुङ उहाँले मानवाधिकार कार्यालय मार्फत के गर्नु, त्यो मुद्दा चाहिँ दर्ता नगर्नुहोस् भनेर त्यो मुद्दा दर्ता नगरे बापतको उहाँलाई कोसेली हो क्या त्यो, होइन कोसेली त्यो त मान्नु हो होइन, त्यही बेला दिएको कोसेली हो क्या।
धनराजजी हुनुहुन्थ्यो, त्यो 92 लाख उहाँले त ऋण भन्नुभएको छ, ऋण दिएको हो मिनबहादुर गुरुङजीसँग, ऋण लिन नपाइने भन्नुभएको छ।
त्यही बेला त्यो सङ्गठित अपराधको मुद्दा दर्ता किन नगरे त्यसो भए? ललिता निवास प्रकरण त उहाँ त सङ्गठित अपराध गरेका छन् हो।
हो।
मान्य धनराज गुरुङले सहकारी ठगी प्रकरणमा प्रत्यक्ष संलग्नता भएको हामीले हाम्रो सहकारी समितिको विशेष प्रतिवेदनमा प्रश्न लेखिएकै छ, प्रारम्भिक अनुसन्धानै उहाँको संलग्नता छ, आफ्नै ठाउँमा छ
तर प्रचण्ड सरकार आइसकेपछि मिनबहादुरजी त भित्र त बस्नुभयो नि त होइन, मुद्दा दायर भयो।
हो होइन बस्नुभयो। तर के भने ठगी मुद्दा चाहिँ दर्ता नभएपछि उहाँ धरोटीमा निस्किनु भयो नि त। भले पछि मिनबहादुरजीलाई विशेष अदालतले अहिले चाहिँ 1 अरब 93 करोड फेरि कर छलीमा फैसला गरेको छ होइन।
हो, फैसला गरेको छ।
कर छलीमा फैसला गरेको पात्रैसँग के गरिरहेको छ फेरि अब सामान्य प्रधानमन्त्रीजीको पार्टीले के गरेको छ, दानको नाममा कमिसन लिएको छ, त्यो पनि अरबौँको जग्गा र घर पनि बनाइदिने गरेर भनेपछि प्रष्ट त्यहाँ के छ, त्यो दानै होइन, त्यो पनि कमिसन हो। जसरी 92 लाख कमिसन थियो होइन,
होइन, मिनबहादुरजीले स्वतःस्फूर्त रूपमा दिनुभयो नि त एमालेलाई, म एमालेको सदस्य हुँ, मैले चाहिँ घर बनाउनका निम्ति त पार्टीलाई सहयोग गर्छु भनेर दिनुभयो नि त त्यो त होइन।
होइन, त्यो पनि के भने
किर्तिपुरको मित्रनगरमा 10 रोपनी जग्गा, बल्खुमा पनि छ एमालेको 10 रोपनी।
त्यो 92 लाख जस्तै हो, त्यो पनि 92 लाख जस्तै हो, त्यो कोसेली हो त्यो होइन। त्यो पनि नेकपा एमालेको पार्टी कार्यालय बनाइदिए बापत के गर्नु पर्यो, यो भएका कर छली लगायतका मुद्दाहरू जुन फेरि त्यो सम्बन्धित चाहिँ अब प्रधानमन्त्रीसँग छन्, 5वटा मुद्दा छन् अहिले मिनबहादुरजीको, कुन कुन छन् भन्दा अख्तियारमा छ, सम्पत्ति शुद्धिकरण छ होइन, सिआइबीमा छ, यी सबै के छन् प्रधानमन्त्री मातहत कार्यालयको चाहिँ संरचना हुन्। प्रधानमन्त्री मातहत कार्यालयको संरचनाले के भने ओलीजीले अपहरण गरेर राख्नु भएको छ, आफ्नो अनुकूलतामा उसले दुरुपयोग गर्नुहुन्छ, ओलीजीले दुरुपयोग गर्नुहुन्छ। त्यस कारण ओलीजीले दुरुपयोग गरेर मिनबहादुरजीलाई क्लिन चिट दिने, मिनबहादुरजीले त्यो बापत के गर्ने, अब कमिसन भन्न मिलेन, दान भनेर चाहिँ अनि 11 रोपनी जमिन यदि दानै दिने भए त गरिबलाई दिनु पर्यो नि। सामान्यतः नियम के हुन्छ, हाम्रो राजनीतिक दल सम्बन्धी ऐन पनि छ होइन, चन्दा सम्बन्धी एउटा ऐनमा के छ भने 25,000भन्दा माथि चन्दा दिनेले चन्दादाताले नि स्रोत खुलाउनु पर्ने र लिनेले पनि के छ भने त्यसो स्रोत के भन्छ आवश्यकता चाहिँ खुलाउनु पर्ने भन्ने छ, कानुनी व्यवस्था छ।
स्रोत खुलाउनु हो।
भनेपछि यो आफैमा दान लिनु पनि गैर कानुनी छ प्रधानमन्त्रीको पार्टीले, त्यो दान हुँदा हुँदै पनि किन दान भन्दा गरिबलाई दिन्छ, विपन्नलाई दिन्छ, कमजोरलाई दिन्छ दान हो।
होइन, उहाँ त बालवाला प्रधानमन्त्री हो नि त होइन, यो देशको प्रधानमन्त्री हो।
त्यो प्रधानमन्त्री हो
यदि पार्टीको अध्यक्ष मात्र भएको भए चाहिँ यो यति चर्चित हुन्थेन होला, तर बालवाला प्रधानमन्त्री पनि हो, त्यो कारणले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने खालको चर्चा चल्यो।
होइन, आफूलाई ठिक होइन, होइन चर्चा होइन नि त, सत्य यही हो नि त हो। यो दान भन्ने कुरा त कसैले नै पत्याउँदैन, पत्याउनु नै मिल्दैन। दान त त्यत्रो जाजरकोट भूकम्प पीडितलाई दिए भए हुन्थ्यो हो। महाविपत्ति चाहिँ त्यही असोजको 11, 12को महाविपत्तिले चाहिँ हजारौँ घरहरू उजाड भएका छन्, बस्ती उजाड भएका छन्, मान्छे मृत्यु भएको छ, त्यहाँ दान दिए भए मानिन्थ्यो। अर्को कुरो त्यही पनि अरबौँ दान दिने स्रोत के हो त मिनबहादुरजीको? खोटाङबाट हल्लिँदै आएर त होइन, यहीँ छ नि अपारदर्शी गतिविधि गर्ने, राजस्व नतिर्ने, कमिसनमा आधारित राज्यका संरचनालाई के दुरुपयोग गरेर उनले कमाएको यो अरबौँ सम्पत्ति हो, त्यसै भाडभटेनी चलेका छैनन्। यिनको पनि स्रोत खोजौँ त के हुन्छ हालत होइन। त्यही कारण अहिले हामीले मैले कहाँ जोड्न खोजेँ भने यो अहिलेका 6 महिनामा केपी ओली सरकारमा आएदेखि उनीहरू सरकारमा आउनु पनि बदनियतपूर्ण उद्देश्यसहित आएका थिए, भ्रष्टहरूलाई संरक्षण गर्ने होइन, भ्रष्ट बिचौलिया ठग र भूमाफियाहरूलाई चाहिँ के भने संरक्षण गर्ने उद्देश्यले र मुख्यतः गिरिबन्धु टी स्टेट र नक्कली भुटान शरणार्थी प्रकरणका फाइलहरू सिध्याइदिने होइन, ड्यामेज गरिदिने, निष्क्रिय बनाइदिने, भएका अपराध कर्महरूलाई के गर्ने वैधानिकता दिने, जसरी लेला बाल अधिकारको मुद्दा फिर्ता लिने, मिनबहादुर गुरुङको चाहिँ सङ्गठित अपराध मुद्दा दर्ता गर्न नमान्ने होइन, आफ्नो अनुकूलका जस्तो राजीव पहाडीहरूलाई चाहिँ मुद्दा अभियोजन गर्न नि, धर्म यहीँ हाम्रो के अरे उसकै चाहिँ धनराज गुरुङको मुद्दा अभियोग गर्न नमान्ने, यी सबै घटनाले के देखिन्छ भने यो अपराध कर्ममा संलग्न जति थिए कङ्ग्रेस एमालेका नेतृत्व पङ्क्ति, उनीहरूलाई चोख्याउनको निम्ति बनेको सरकार हो।
तर अहिलेको अवस्थामा एउटा कुरा बताउनु न, जस्तो
यो राष्ट्र जनताको हितकरण रखाएर बनेको सरकार होइन।
होइन, ऋषिकेश पोखरेलजी अहिले सार्वजनिक लेखा समितिको सभापति नै हुनुहुन्छ होइन? तपाईँ त्यहाँ जानुहुन्छ, उहाँको कुरा सुन्नुहुन्छ, उहाँले सभा चलाउनुहुन्छ, तर तपाईँ भन्दै हुनुहुन्छ 10 वर्ष संरक्षण भए, बुढीलाई चाहिँ सञ्चालक बनाए, फाइलहरू गायब पारेका छन्, कोल्याप्स पारेका छन्, उहाँलाई हस् हस् नमस्कार भन्दै तपाईँ त्यहाँ बैठकमा बसिराख्नु भएको छ, छलफल गरिरहनु भएको छ तपाईँहरू होइन?
त्यति बेला स्वकीय सचिवले चाहिँ अब उहाँ एमबिबिएस हिरासत
स्वकीय सचिव त पक्राउ हुनुहुन्छ, उहाँ त हिरासतमा हुनुहुन्छ। 38 लाख एमबिबिएस बनाइदिन्छु भनेर एउटा बौवालाल चौधरी बिचरा पीडित व्यक्तिको चाहिँ पैसा खाएछन्, आरोप लाग्यो त्यो होइन?
पीडित हो हो, त्यो पनि नैतिक प्रश्न त जोडिन्छ नि हो। उहाँसँगको कोसँगको सम्बन्ध छ, कस्तो सम्बन्ध छ,
सुनिल पोखरेल पक्राउ परे, सुनिल कि अनिल के पोखरेल चाहिँ पक्राउ परे, तर आफैहरू चाहिँ मजाले बसिरहनु भन्ने त एउटा प्रश्न त छ।
हो पक्राउ परे सुशील पक्रेल बसिरहेको छ होइन। यो कानुनी प्रश्न नैतिक प्रश्न हो
तपाईँहरूको पनि दबाब पुगेन, नैतिकता देखाउनु सभापतिज्यू भन्न सक्नु भएन क्या तपाईँहरूले पनि?
होइन। हिजो देख्नु भएन, मैले नैतिक प्रश्न हो तपाईँको, तपाईँको नैतिक धरातल कमजोर भयो, विभिन्न विवादमा उठ्नुभयो, कानुनी हिसाबले ठिकै तपाईँ बलियो हुनुहोला, तैपनि हाम्रो विश्वव्यापी मान्यता के छ भने तपाईँले सभापति छोड्नै पर्ने छ। हाम्रो नजिक पनि छ, विगतको हाम्रो अभ्यास पनि छन्, विश्वव्यापी अभ्यास पनि छन्, प्रतिपक्ष दिने अभ्यास छ भने चाहिँ यी सबै अभ्यासलाई अस्वीकार गरिदिने।
हो, प्रतिपक्षीलाई दिनुपर्छ भन्ने छ, अभ्यास चाहिँ छ।
त्यसपछि नैतिक हिसाबले यति कमजोर हुनुभयो, तपाईँ सहकारी ठगी प्रकरणसँग जोडिनु भएको छ, सहकारी ठगी मात्र होइन जनता ठगी प्रकरणसँग जोडिनु हो प्रत्यक्ष अप्रत्यक्ष रूपमा। नैतिक हिसाबले तपाईँ धरातल कमजोर भयो, अब तपाईँ नेतृत्व गर्न सुहाउँदैन भनेर मैले भने बापतै उहाँहरू उत्तेजित हुनुभयो हिजो, अरू केही पनि होइन। मैले त शिष्टतापूर्वक भनेको छ, अपमानित असंसदीय भाषा प्रयोग गरेको छैन होइन। मैले बोलेपछि उहाँहरू उत्तेजित हुनुभयो, किन भन्दा उहाँलाई चोट लाग्यो क्या, हो मेरा कमजोरी छन् ठिकै भन्नुभयो भनेर कमजोरीको त स्वीकारोक्ति गर्नु पऱ्यो नि, हो कमजोरीको स्वीकारोक्ति नगर्ने अनि त्यसपछि कमजोरी दोहोऱ्याइरहने प्रवृत्तिभित्र उनीहरू पर्छन्। यस अर्थमा हामीले भन्नु पऱ्यो अहिले गएको 6 महिनामा सरकार सञ्चालन गर्दाखेरि राष्ट्र जनताले केही पाएन, केही पायो भने मैले त भनेको थिएँ यो 2 वर्ष 3 वर्ष चाहिँ ओलीजीले सरकार चलाउनु भने 24 खरबको ठाउँमा 48 खरब सार्वजनिक ऋण बढ्छ भनेको थिएँ तपाईँकै मिडियामा आएर होइन। अहिले 6 महिनामा 6 महिनामा अहिले 1.5 खरब बढ्यो, 1.5 खरब बढ्यो।
26-28 खर्ब कति पुगिसक्यो, 1.5 खर्ब बढिसक्यो।
दावाका साथ भन्छु मैले आजका दिनसम्म बहुवर्षीय ठेक्का एउटा पनि स्वीकृत भएको छैन, विकासमा काम जिरो जिरो क्या। यो कहिले यस्तो भएको थिएन, केही काम त हुन्थ्यो। यो पटक कहीँ पनि प्रदेश सङ्घ स्थानीय तहमा कहीँ बहुवर्षीय ठेक्का स्वीकृत भएको छैन, विकासमा काममा शून्यता छ, सार्वजनिक सेवा प्रवाहमा पुरै खुलेआम अहिले सामान्य प्रशासन मन्त्रालय कर्मचारी सौरभ हुँदा त कति लिने, कुन पालिकामा जाने भनेर पैसा नदिकन सौरभ हुँदैन हो। गैर कानुनी राजनीतिक नियुक्ति, गैर कानुनी सौरभ बोर्ड, गैर कानुनी चाहिँ प्रदेश प्रमुखहरू राजदूतहरू नियुक्ति कमिसनमा आरित छ। अहिले धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति अरबौँ कमिसन लिएर गर्नु, फेरि अहिले के गर्ने स्टक एक्सचेन्ज चाहिँ अब लाइसेन्स खोल्ने भनेर फेरि त्यहाँ अरबौँ कमिसन खेल सुरु भयो हो। अब 1 रुपियाँ पनि 20 अरब कमिसन राजस्व तिर्नुपर्ने एनसेल 1 रुपियाँ नतिरिकन फेरि नवीकरण गरिदिनु भएको छ, सिधै गरिदिनु भएको छ नि त, नवीकरण गरिदिनु भएको छ।
29सम्म नवीकरण भयो,
भनेपछि पछिल्लो समय त्यत्रो 22 अरब 26 करोड बिचौलिया विद्युत व्यापारीहरूले राजस्व तिर्नुपर्ने, राजस्व नतिरिकन लाइन जोडेर राजस्व मिना गर्नुपर्छ भनेर कुलमाना दुःख दिइराख्नु भएको छ। ल एउटा पनि घटनाक्रम अहिले भर्खर सुन्दैछु म, रेलवे कम्पनीको ठेक्का प्रक्रियामा अरबौँ कमिसन लिएर सिधै बिना प्रतिस्पर्धा एउटा कसैलाई ठेक्का दिन खोज्दै हुनुहुन्छ अरे 16-17 अरबको ठेक्का। त्यति मात्र होइन, 16 अरबको ठेक्का माननीय ऊर्जा मन्त्री दीपक खड्का मन्त्रालयमै बसेर चाहिँ बिना प्रतिस्पर्धा एउटा ठेक्का दिएर त्यसपछि चेक चाहिँ लेनदेन गरेको कुरा अहिले अख्तियारले हेरेको थियो, त्यो पनि हेरे जस्तो गर्छ।
आइरहेछ।
अख्तियार पनि प्रधानमन्त्री माताहतमा छ, उहाँ नजोडिए त त्यो 16 अरबको ठेक्का मिलेन, मिल्छ। मैले जबरजस्ती सार्वजनिक दबाब दियादिए गरेँ, जो 1902 मेगावाट विद्युत चाहिँ उहाँ मुगु कर्णाली माननीय विनोद चौधरीलाई सिधै दिइसकेको थियो एकल प्रस्ताव, माननीय सुनिल शर्माले 454को किमा थाङ्का अरुणको सिधै दिने निर्णय गरिएको थियो। अहिले भले लाजागाजाले अलिकति निर्णय गर्ने चाहिँ हिम्मत गरिएको छैन, दिने प्रक्रियाको कानुनी प्रक्रिया पुरा गरिएको छ, तर बाहिर चाहिँ सार्वजनिक दबाब खेप्न नसकेर थोरै पछि हट्या देखिन्छ। भनेपछि अहिले त नकारात्मक काम बाहेक अपराध कर्म बाहेक होइन यो चाहिँ घटना प्रक्रिया अहिले भर्खर यो भूमि सम्बन्धी अध्यादेशहरू छ, भूमि सम्बन्धी अध्यादेश जो 2021लाई संशोधन गरेर होइन, संशोधन गरेर त्यसमा होइन, उहाँको नियत अर्कै छ ओलीजीको।
74 जिल्लामा भागभन्डा भएछ कङ्ग्रेस एमाले।
उहाँले 2078 साल वैशाख 13 गते मन्त्रीपरिषद निर्णय गर्नुभयो, भूमि सम्बन्धी अध्यादेश खाएर चाहिँ के भन्छ संशोधन गर्नुभयो। त्यसपछि गिरिबन्धु टी स्टेटको 347 बिघा जमिन खरिद बिक्री गर्न पाउने भनेर दिनुभएको थियो।
हो
पछि त्यहाँ कमिसन चलखेल भइगयो, बिक्री वितरण भइसकेको थियो। पछि सम्मानित अदालतले खारेज गरिदियो, बन्दियतपूर्ण देखिन्छ भने खारेज गरिदियो, यो नीतिगत भ्रष्टाचार भने खारेज गरिदियो।
हो, खारेज गर्यो।
फेरि अहिले के गर्नुभयो, यो भूमि ऐन फेरि संशोधन गरेर ल्याउनु भएको छ। अहिलेको अध्यादेशमा के भन्नुभएको छ, अहिलेको अध्यादेशमा के गर्नुभएको छ, त्यो कमिसनलाई वैधानिकता दिन के भन्नुभयो, हद नागेका जग्गाहरूको सन्दर्भमा पनि एकपटकलाई लाल पूजा दिने भनेर गिरिबन्धु टी स्टेटको अपराधलाई फेरि के गर्नुभयो, अहिले वैधानिकता दिन खोज्नुभयो।
त्यो मिलापत्र गर्नुपर्ने छ त्यहाँ,
गिरिबन्धु टी स्टेट मात्र जोडिँदैन नि, त्रिभुवन विश्वविद्यालयमा नेपाली केन्द्रीय कोषाध्यक्ष उमेश श्रेष्ठ पनि हुनुहुन्छ, नेकपा एमालेको मान्य सांसदै हुनुहुन्छ कृष्ण गोपाल श्रेष्ठ जोडेका।
धेरै जोडिन्छन् त्यसमा।
यसो गरेर 1,83,000 बिघा जमिन अब के हुने भयो, बिचौलियाको हातमा, भूमाफियाको हातमा जाने हो भनेपछि नि भूमाफियाको निम्ति अध्यादेश हो यो। गरिब विपन्न कमजोरको निम्ति भए त प्रश्न लेखा भइहाल्छ नि, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई मात्र एकपटक लाल पूर्जा दिने भने भए चाहिँ त्यो इमान्दार अध्यादेश ठिकै छ भन्ने हुन्थ्यो। अर्को कुरो अध्यादेश किन चाहियो? अहिले के सङ्कटकाल छ, के समस्या पैदा भएको छ?
ठिक छ, हामी त्यसमा थप आउँछौँ।
न मैले एक जोड्न खोजेँ, मैले यस कारणले गर्दा यो अध्यादेश पनि के देखिन्छ भने कुशासनको दुष्चक्रमा यो मुलुकलाई फसाउनको निम्ति चाहिँ ल्याइएको अध्यादेश भनेर भन्न सकिन्छ।
ठिक छ दर्शकवृन्द, कार्यक्रम स्पेस संवादमा छौँ। संवादमा समसामयिक घटनाक्रमकै विषयमा छलफल बहस गर्दैछौँ। छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः उपस्थित हुनेछौँ। यहाँलाई पुनः स्वागत छ। यो बीचमा सहकारी सम्बन्धी पनि अध्यादेश ल्याए।
धन्यवाद।
सहकारी सम्बन्धी अध्यादेश यस्तो ल्याए कि पीडित बचतकर्ताको गाउँमा फेरि नुनचुक छर्किने पनि काम भयो भनेर यत्र तत्र चर्चा छ। के हो सहकारी अध्यादेशको यसको मकसद चाहिँ, यसको मूल मर्म चाहिँ के हो, यो के का लागि आयो?
यहाँलाई थाहा छ, कङ्ग्रेस प्रचण्ड नेतृत्व सरकारले ल्याएको बजेटमा प्रष्ट व्यवस्था थियो कि 5 लाखभन्दा मुनिका बचतकर्ताको बचत फिर्ता गराउने भनेर नेपाल राष्ट्र ब्याङ्कसँग हाम्रो बजेटै व्यवस्था छ, बजेटमै राखिएको व्यवस्थाको त्यो कार्यान्वयन प्रक्रियातिर गएको छैन होइन। त्यसपछि यो अध्यादेश किन आयो भन्दाखेरि बचतकर्ताको बचत फिर्ता नगराउने उद्देश्यसहित आएको अध्यादेश हो। यहाँलाई थाहा छ झन्डै 3.5 खरब 4 खरब जति चाहिँ अपचलन छ सहकारी क्षेत्रमा।
छ
4.5 3-4 खरब अपचलनमा त्यो सबै कि कङ्ग्रेस कि एमाले छन्। एमालेका 30, कङ्ग्रेसका के अरे एमालेका 70, कङ्ग्रेसका 30% छन्, नेता छन् फेरि हो।
एमालेका 60, कङ्ग्रेसका 30 गरौँ, अनि 10% अरू पनि होलान्, माओवादीका पनि होलान्, कसका होलान्?
एमालेका 70, कङ्ग्रेसका 30 होइन, 10 पनि पुग्दैन, 10 पनि पुग्दैन, यो 1-2% काहीँ होला नि त, एकदम कम छ यसमा नेतृत्व तहमा होइन।
ए
लामो समयदेखि राजकीय सत्ता र सामाजिक सत्ता नेतृत्वमा कि कङ्ग्रेस छ कि एमाले छ, 70 30 एकदम कन्फिडेन्ट दबदबा छ होइन।
70-30 नै हो होइन, एमाले कङ्ग्रेसकै हो। सहकारीमा पुरै दबदबा छ होइन,
कन्फिडेन्ट चाहिँ के छ भने दुरुपयोगै छ, फेरि दुरुपयोगै छ, बढी नै नभनौँ न, सबै उनीहरूका छन्।
उनीहरूकै मान्छेहरू बढी छन् होइन त्यसमा।
त्यस कारणले के भने अब त्यहाँ सिधै सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याउँदा सिधै ल्याउने बित्तिकै के हुनु, चल अचल हामीले प्रश्न लेखेका छौँ, हाम्रो छानबिन समितिको प्रतिवेदनले प्रश्न के भन्छ, छानबिन चल अचल सम्पत्ति जफत गर्ने र बचत गर्दा बचत फिर्ता गर्ने। आजको दिनसम्म चल अचल सम्पत्ति जफत गरेका छ, रोगका कहीँ गरेका छ, तर के छ भने त्यसलाई चाहिँ किनबेच गरेका छैन। भने बचत बचत
बचतकर्ताको पीडितहरूको रकम फिर्ता गराउन त एक्सर्साइज त भएको देखिएन।
फिर्ता गराउने प्रक्रियामा होइन कोही छैन। बचतकर्ताको बचत फिर्ता नगराउने उद्देश्यले र यसलाई अलिक उल्झन बनाउने क्या, ढिलो समय लिने, मुद्दा दर्ता गरेपछि नि यो त के मुख्य सहकारीमा चाहिँ के छ भने बचतकर्ता बचत फिर्ता गराउन चाहन्छ, फिर्ता लिन चाहन्छ क्या।
हो,
जति बेला पनि तपाईँहरू मिल्नुहुन्छ भने मिलाउनुहोस् भन्नुपर्छ
तर बचतकर्ताहरूको ब्रेन वास गरेर चाहिँ आज पीडित भन्दै सङ्घर्षमा ल्याइएको छ फेरि।
हो। जस्तो सहकारी सञ्चालक व्यवस्थापकहरूले पनि के गर्नुपर्छ भने जस्तो उनीहरूले हामी तिर्छौँ ऋणीको अब चाहिँ भन्यो भने तुरुन्तै मुद्दा हामीले मिलापत्रमा लगिदिनु पर्ने हुन्छ, पैसा फिर्ता गराउनु, पैसा फिर्ता पाउनु हो।
हो, यसको मेन मर्म भनेको त पीडित बचतकर्ताले फिर्ता पाउन्, पीडकले फिर्ता गरून् भन्ने हो नि त खासमा।
अहिले तपाईँले देख्नु भएको छ कि अब यो अहिले ल्याएको अध्यादेशले के हुने भयो, 14 अरब चाहिँ अब अपचलन गर्ने भरत महर्जनहरू जेल बस्दै पुग्यो, मिलापत्र त गर्नु परेन, मुद्दा दर्ता भएको छ हो।
बस
2 अरब खाइदिएको त्यो देवकुमार नेपाली एमालेको मेयर हुनुहुन्छ, अब उहाँ जेल बस्दै पुग्यो, केही गर्नु परेन। जीबी राई 8 अरब खाएको जीबी राई फेरि जेल बसे पुग्यो, जेल पनि कस्तो छ, 1 वर्षदेखि 4 वर्षसम्म बस्ने होइन, लेखेकै छ, बसिदिन्छ ऊ, भुक्तान चाहिँ हिँड्छ।
बस बस, त्यसपछि आफ्नो कैद भुक्तान गर्छ, हिँड्छ।
भनेपछि नि मिलापत्रसँग जोडेर अलिक ट्र्यापमा राखेर
यो बचतकर्ताहरूलाई चाहिँ बुझाउन सकिएन क्या, यो सङ्घर्ष गरिरहेको छन् नि कतिपय बचतकर्ताहरू। हुन त कतिपय चाहिँ त्यही एउटा भनौँ न त्यो सामान्य ढङ्गले चाहिँ पार्टीकै कार्यकर्ताहरू चाहिँ सङ्घर्षमा आएका छन्, घुसपेट छ भन्छन्, तर खास पीडित बचतकर्ताले बुझ्नुपर्ने होइन र भने यत्रो अध्यादेश आउँदासम्म।
होइन यस्तो छ, जनता चाहिँ अब भ्रममा पर्छ। बचतकर्तालाई के छ भने घुमाउरो पाराले होइन, शासकहरूले चाहिँ जनतालाई घुमाउरो राखेको कुरा त कहाँ सिधै जनताले बुझ्छ, हामीले बुझाइदिनु पऱ्यो नि होइन।
हो हो हो,
यो अध्यादेशको बन्यतपूर्ण सोचले ल्याएको अध्यादेश हो। यसले चाहिँ के गर्छ भने बचतकर्तालाई सहयोग गर्दैन होइन, पीडकलाई सहयोग गर्ने होइन। पीडकलाई कसरी हुन्छ बस्छ, आफू निस्किन्छ होइन, कानुनी उल्झन देखाएर होइन, अनि बचतकर्ता बचत फिर्ता गराउनु नगराउनको निम्ति समय लिन ल्याइएको बचत अध्यादेश, समय लिन क्या गर्दैछ नि त सरकारले भन्ने, तर के भने गलत काम उल्टो बाटोतिर हिँड्ने।
4 वर्ष जेल बसिदिन्छ बिन्दाससँग मान्छे, पछि चाहिँ टक्क आउँछ निस्किन्छ।
भनेपछि यसले कोही पनि झन्डै 31,400 सहकारीमा होइन, अब हाम्रो झन् 1000 आसपासको सहकारीमा समस्या छ, त्यो सहकारीमा सबै नेतृत्व के कङ्ग्रेस कि एमालेको छ, उनीहरूले पैसा फिर्ता गर्नु पर्यो, कङ्ग्रेसका केन्द्रीय नेता छन्, एमाले केन्द्रीय नेता छन् होइन। त्यस कारणले गर्दाखेरि पनि अब बचतकर्ता बचत फिर्ता नगराउने सर्ट चाहिँ एउटा रोल प्ले गर्ने अनि अब चाहिँ कानुनी कारवाहीमा गइयो नि त भनेर त्यसपछि उन्मुक्ति दिने उद्देश्यले पीडकहरूलाई चाहिँ सहयोग पुग्ने ढङ्गले आएको अध्यादेश हो। यसमा कहीँ पनि बचतकर्ताको चाहिँ पीडितहरूले चाहिँ सहयोग प्राप्त गर्न सक्दैन।
एउटा अर्को विडम्बना छ क्या सर, जस्तो पीडकहरू जो भनिएका छन् कतिपय फरार छन्, कतिपय हिरासतमा छन्, कतिपय खुलेआम राज्य सत्ता शक्तिको वरिपरि घुमिरहेका छन्, उनीहरूले पनि सहकारी बचतकर्ताको रकम अपचलन गरेर कतिपय ठाउँमा घरेडी किनेका छन्, जग्गा किनेका छन्, घर बनाएका छन्, त्यही घर राखेर फेरि ब्याङ्कमा लोनमा राखेका छन्, त्यही घर सब आएको पैसाबाट फेरि अर्को ठाउँमा कारोबार गरेका छन् भन्दा 5 करोडको भ्यालुएसन भएको प्रपर्टी आज ब्याङ्कले यही मौकाको फाइदा छोपेर चाहिँ आफू मोटाउने नियतले चाहिँ 50 लाख 1 करोडमा लिलाम गर्दैछ। त्यहाँ सरकारको ध्यान छैन भन्ने एउटा प्रश्न छ। अर्को प्रश्न चाहिँ जस्तो सङ्कटग्रस्त सहकारीका ढोकामा भोटे तालचा लागेको छ, तालचा छ। एउटा ऋणी के चाहन्छ, झ्यालबाट हात हालेर चाहिँ तमसुक च्यात्न पाए हुन्थ्यो भन्ने चाहन्छ। एउटा ऋणी म त रेगुलर ब्याज बुझाइरहेको थिएँ, रेगुलर किस्ता बुझाइरहेको थिएँ, मलाई पनि सहकारी ठग करार गर्ने भए यिनीहरू म कहाँ गएर बुझाउनु भनेर रोइरहेछ भन्दा सरकारले त कम्तीमा यस्ता खालका सबै सम्पत्तिहरू, पीडकका सम्पत्तिहरूको निर्क्यौल गरेर कब्जा गर्ने, राज्यको के अरे मातहतमा ल्याउने, राज्यले क ख ग घ क्राइटेरिया तोकेर चाहिँ पीडित बचतकर्ताको रकम चाहिँ फिर्ता गर्दै जाने अनि यतापट्टिको सङ्कटग्रस्त सहकारीको ढोका खोल्ने, यो लय समात्नु पर्ने होइन र भने आजका दिनमा।
अनि सरकार जनताको सरकार छ र भने यो अहिले ओली सरकार त भ्रष्ट बिचौलिया ठग भूमाफियाको सरकार हो।
यसमा तपाईँहरूको पनि आवाज पुगेन भन्छु क्या म चाहिँ।
तपाईँ आवाज के गर्ने? कुस्ती खेल्ने, बन्दुक उठाउने?
होइन, सडकमा आउनु पऱ्यो नि त, जनतासँग आउनु पऱ्यो नि त तपाईँले त त्यो कम्तीमा त्यहाँबाट बोल्न सकिन्न भने आम जनतालाई आह्वान गर्नुहोस् न।
हामी त सङ्गठित ढङ्गले चाहिँ होइन आम जनतालाई होइन हामीले संसदबाट होस्, सडकबाटै होस्, आमसभाबाट नियमित जनस्तरबाट उठाएको छौँ नि त। उहाँहरूको बदनियत छ है, त्यो समस्याग्रस्त सहकारी व्यवस्थापन समिति र ब्याङ्क मिल्ने, त्यसपछि ती पनि कमिसन सुरु होइन।
हो, मैले भने नि 5 करोडको जमिन होइन बाहिर मूल्य पर्नेलाई 1 करोडमा लिलाम हुँदैछ ब्याङ्कले।
यो होइन लिलाम गर्ने, त्यसपछि के ती फेरि के भन्छ दलालहरू सक्रिय हुने। भनेपछि बचतकर्ताको बचत फिर्ता गराउने प्रक्रियामा त कहीँ पनि के छ इमान्दारिता देखिँदैन। म त 3.5 महिना त्यहीँ अध्ययन अनुसन्धान सोधपुछ बयानमा जोडिएको, यी सबै संरचनाहरू हेरिएको, यिनका नियत पनि हेरिएको।
हो,
त्यसले गर्दा हामीले अहिले जुन तरिकाबाट अब सहकारी सम्बन्धित चाहिँ दृष्टिकोण छ सरकारको, ओली सरकारको, यो के देखिन्छ भने कसरी हुन्छ ठगहरूलाई बचाउने होइन, उद्देश्यसँग सम्बन्धित छ। यस अर्थमा चाहिँ अब यहाँको लोकप्रिय मिडिया मार्फत पनि आम जनता पनि सूचित हुनु पर्यो कि कमसेकम आफ्नो बचत फिर्ता गराउनु निम्ति त तपाईँले दृढतापूर्वक सङ्घर्ष गर्छ, जनताले सङ्घर्ष गर्नु पर्यो, पीडितले सङ्घर्ष गर्नु पर्यो। त्यसमा साथ सहयोग र समर्थन हामीले दिन्छौँ, हामी सांसदले पनि दिन्छौँ।
ठिक छ, दोषी नउम्कियोस्, निर्दोष नफसोस् होइन।
होइन
रवि लामिछाने यदि राजसभाका सभापति जुन अहिले घुमाइरहेको छ उनी दोषी हुन् भने उनले पनि रकम चाहिँ जे जति हिनामिना भएको आफ्नो भागमा पनि तिर्नु पर्ला भोलि होइन, अदालतले त्यो के अरे फैसला गर्ला, आदेश गर्ला, छुट्याउला, त्यो एउटा पाटो छ। रवि लामिछाने मात्र ठग करार जसरी गरिएको छ त्यो होइनन् नि भने यो ठुल्ठुला ठगहरू, महाठगहरू जसले चाहिँ प्रत्यक्ष सहकारीको सञ्चालक भएर चाहिँ अरबौँ अर्ब रकम ठगेका छन्। यद्यपि रवि लामिछाने डाइरेक्ट सहकारीको सञ्चालक पनि होइनन्, ऋणी पनि होइनन् होइन, उनी एउटा त्यहाँ आइसकेको रकम परिचालन गर्ने व्यक्ति हुन् भनेर तपाईँहरूकै समितिले चाहिँ स्पष्ट रूपमा त्यहाँ भनिसकेको छ भन्दा विषयलाई विषयान्तर गर्न बाहेकको उपलब्धि के देख्नु भएको छ यो 6 महिना?
होइन, हामी त चाहन्छौँ कोही पनि नफसोस्, कोही नबचोस्, होइन, निर्दोष फस्नु भएन, दोषी बच्नु भएन भन्ने हामी चाहन्छौँ। तर सरकार के छ, निर्दोषलाई फसाउने, दोषीलाई बचाउने। किन दोषी त आफ्ना छन्, दोषी त मन्त्री परिषदमा छन्। अहिलेको क्याबिनेटमा अपराध क्रम संलग्न नभएका मान्छे भेट्नु भएको छ? नक्कली भुटान शरणार्थी प्रकरणदेखि गिरिबन्धु टी स्टेट प्रधानमन्त्रीदेखि लिएर होइन, ऊर्जा मन्त्रीसम्म स्काउट जग्गासम्मको भाडा नतिर्ने ठगदेखि लिएर होइन, अब यी सबै खोज्नुहोस् त तपाईँ। हो, अहिले पछिल्लो समय 400को सिमेन्ट 800 किन गराएको 6 महिनामा?
दामोदर भण्डारीजीले चाहिँ पुरै सिमेन्टको मूल्य हाई बनाइदिनु भएछ उद्योगमन्त्रीले।
होइन होइन, त्यो पनि कति प्रति बोरा 400 थप्ने क्या।
हो,
6 महिना अगाडि हामीले सरकार छोडेर 400 थियो, हो, अब अहिले 800 कसरी भयो? त्यसैको लागि त त्यो 20% मुनाफा, 20%भन्दा बढी मुनाफा लिने हो भने
बढी मुनाफा दिन पाउने भन्ने निर्णय नै गरे, अध्यादेश ल्याए,
अध्यादेश ल्याए। किन ल्याएको भन्दा त्यो 800 बनाउन ल्यायो हो, कालाबाजी र काला महँगी र कालाबजारीलाई वैधानिकता दिनुको निम्ति त्यहाँबाट कमिसन खानु, कमिसन नखाइकन 400 किन गर्छ?
सिमेन्ट 800 बनाउन ल्याए। यति हुन्जेलसम्म पनि जनता चाहिँ के हेर्छ, तपाईँहरूको आवाज किन हुन्न, सशक्त किन हुन्न, यो मिडिया यसरी कराइरहेछौँ हामी होइन, स्क्रिनबाट बोलिरहेछौँ, किन सुसूचित गर्न सकिन्न भने कि 400को माललाई एकैचोटि 800 बनाएर चाहिँ ढाड छेक्ने काम होइन यो।
800 हो,
घर एउटा बस्ने आवास चाहिँ अलिक सजिलो तरिकाले राज्यले निर्माण गर्नका लागि चाहिँ जनताले सहयोग गर्नु पर्दैन। आज हेर्नुहोस् त, बिचौलिया तन्त्र हेर्नुहोस्,
होइन 10 20 50, होइन 10 20 50 तलमाथि हुनु ठिकै छ, 400को 800 हुन्छ, कसरी पत्याउने?
हो, कुनै पनि हालतमा हुन सक्दैन।
कसरी हुन्छ?
यो कमिसनको ठुलो चलखेल भएको छ यहाँ, अध्ययन हुनुपर्छ यसमा।
तर भएको है, अरबौँको कमिसन छ, अरबौँको कमिसन छ। यो कमिसन संस्थागत छ। मैले त संस्था भ्रष्टाचारको नेतृत्व गर्नुहुन्छ ओलीजीले पहिलेदेखि भने, यही हो संस्था भ्रष्टाचारको नेतृत्व। ओलीजीलाई थाहा छैन 400को सिमेन्ट 800 किन पुर्याइयो भन्ने कुरा। उहाँकै मन्त्री, उहाँकै मन्त्रालय, उहाँको माताको मन्त्रालय।
हो,
भनेपछि अहिले अध्यागमनमा जाँदा दिनको 2-2.5 करोड घुस उठाउँछ अध्यागमनले, थाहा छैन ओलीजीलाई। भन्सारमा जानुहोस्, त्यसरी घुस उठ्छ, कमिसन उठ्छ, राजस्व उठ्दैन। अहिले राजस्वै उठेको छैन कहीँ पनि, किन उठ्नु? सुन तस्करी सेटिङमा भइरहेको छ, थाहा छैन। यातायातमा घुस छ। अहिले हिजो मात्र एकजना उपसचिवले भन्नुहुन्थ्यो, जनकपुर गएर लाइसेन्स लिएको होइन, जति राम्रो मैले गाडी चलाएर 10 वर्ष भयो, उहाँ मलाई ट्राफिकले सिटी फुकेको 20,000 दिएपछि अब लाइसेन्स पछि आउने हो भन्नुहुन्थ्यो। अब कर्मचारी क्या, उपसचिव स्तरको कर्मचारी सिधा छ नि त्यहाँ, सिधा सरबाट घुस, यातायातमा घुस, भन्सारमा घुस, मालमा घुस, नाकमा खुल्लेआम।
हो हो हो
हिजो अलिअलि डराउँथे है, कमल प्रचण्डको पालामा सुशासन स्वतन्त्र सामाजिक न्यायको मुद्दा लिएर हामी लड्यौँ। 18 महिना सरकारमा हजारौँ जेल गए, हजारौँ अनुसन्धानदार आए, भ्रष्टहरू आतङ्कित थिए।
हो।
अब अहिले 6 महिना कति आनन्दले सुतेका छन् भन्नुहोस् त। भ्रष्टहरूलाई चैन, गरिबलाई ऐन, कमजोर हो, प्रष्ट छ नि।
होइन, सबैभन्दा ठुलो यो व्यथिति भनेको त एउटा आवासका निम्ति चाहिने हो नि त सिमेन्ट भने त होइन।
हो
एउटा व्यक्तिले घर बनाउन खोज्दैछ भने आज त्यो 400 पर्ने सिमेन्ट आज 800, यस्तो पनि हुन्छ यो देशमा।
हो
यति हुन्जेलसम्म पनि प्रतिपक्षी कुन धुलामा बसिया छ क्या अहिले?
हो होइन होइन होइन, तपाईँले भनिदिनु पर्ने, प्रतिपक्षले सङ्गठित ढङ्गले चाहिँ बैठक राखेर पत्रकार सम्मेलन गरेर विशेष अब यदि अधिवेशन बोलाउने विशेष अधिवेशन माग गरेर जबरजस्ती दबावमा अनि 18 गते चाहिँ अधिवेशन आह्वान गरे होइन, सडकबाट बोले पनि हाम्रो पार्टीको सदस्य प्रचण्ड देशैभरि चाहिँ जनताको बिचमा गएर बोले बोले हुन्छ।
प्रतिपक्षीको भूमिका के हो?
यो गरेको सरकारले गरेको व्यथिति, अराजकता, अनियमितता, कुशासन र कुकर्मको बारेमा त हामी बोले बोलै छौँ। आम जनताले दण्डित पनि गरेको छ। उपनिर्वाचनमा दण्डित गरेर देख्नुभयो, काङ्ग्रेस एमाले गठबन्धन गर्दा पनि माओवादी एक्लैले 12 सिट जितायो। जिताउन नि कस्तो छ भने अब काङ्ग्रेस एमाले गए 1200 भोट आउँदा हाम्रो 3200 आएको छ रुकुममा, देख्नु भएको छ देशैभरि। कि हामी जितेका छौँ कि दोस्रो भएका छौँ, एमाले तेस्रो छ सबैतिर, कि एक दुई ठाउँ जितो अन्त तेस्रो छ भनेपछि समग्रतामा पत्रकार महासङ्घको निर्वाचनमा देखिहाल्नु 22वटा जिल्ला हामी जितेका छौँ, 3वटा प्रदेश जितेका छौँ, उनीहरू गठबन्धन हामी एक्लै हो। त्यहाँदेखि जनताले पनि थाहा पाएको, अनुमोदन गरेको छैन। अहिले कङ्ग्रेस एमाले भ्रष्ट नै हुन्, यो गठबन्धन सरकार भ्रष्टाचारको निम्ति बनेको हो, हाम्रो लागि बने होइन भन्ने कुरा त महाविपत्तिबाट बिग्रिएको बिपी हाइवे, मैले पटक पटक प्रश्न उठाएको छु। बिपी हाइवे जहाँ दिनमा 10,000 भन्दा बढी सवारी साधन यातायात आवजात गर्छ, हजारौँ जनता आवजात गर्छन्, असोजमा भत्कियो। आजको दिनसम्म अर्थ मन्त्रालयले चाहिँ 1 रुपियाँ पनि बजेट व्यवस्थापन गरेको छैन। तत्कालीन चाहिँ हामीले जियोलोजिस्ट हाइड्रोलोजिस्ट ल्याएर सडक विभाग मार्फत प्राविधिक स्ट्यान्डर्ड बनाएर 10 अरब चाहिँ सोच चिन्तात्मक अर्थ मन्त्रालय पठाएको छौँ। ठिक छ, यो वर्ष 50 करोड दिनुहोस्, हिउँद बर्खायाममा पनि सडक सञ्चालन गर्नुपर्छ होइन, दसौँ हजार गाडी रोक्ने कुरा हुँदैन। बर्खायाममा पनि सञ्चालनमा ल्याउन, अस्थायी सडक सञ्चालन ल्याउन 50 करोड मात्र तपाईँले पठाइदिनुहोस्। त्यो पनि विपद प्राधिकरणमा पैसा छ 4 अरब, 4 अरब विपद प्राधिकरणमा छ। जाजरकोटका भूकम्प पीडितलाई आवासको निम्ति पैसा पठाइँदैन, 4 अरब प्राधिकरणमा छ, त्यहाँ हामीले 50 करोड मात्र दिए पनि कमसेकम बर्खायाममा हामीले अस्थायी सडक सञ्चालनको निम्ति सहयोग पुग्छ भनेर माग गरेको यत्रा महिना भयो। अब मैले अनसन मात्र बस्न बाँकी छ, अरू केही छैन। मन्त्री, सचिव, डिजी, प्रधानमन्त्री सबलाई भेटेर नमस्कार, मागपत्र, दुनियाँको दबाब दिँदा पनि के भन्छ आजको दिनमा 1 रुपियाँ विनियोजन गर्दैन।
छैन।
भनेपछि यति धेरै गैर जिम्मेवार सरकार छ। यो सरकार नै होइन क्या, यो सरकार हुन्थ्यो भने त जनतामा हुनु पर्यो। सरकार विकासमा छैन, सरकार विपदमा छैन, सरकार चाहिँ अब अहिले महाविपत्तिमा भएन, भूकम्प पीडितमा सरकार छैन, अन्तर्राष्ट्रिय जगतमा पनि सरकार छैन।
अब अनसन बस्नुपर्ने बेला आउन सक्छ क्या लेखनाथजी?
भर्खर अब अंश अब के हो हिजोको जस्तो बन्दुक अरू के अब अरू के उपाय छ भन्नुहोस् त?
अब सांसद चाहिँ अनसन बस्नुपर्ने दिन आउन थाल्यो क्या। अब यसरी नै अराजकता जाने हो, व्यथिति मौलाउँदै जाने हो भने संसदभित्र भवनभित्रै अनसन बस्नुपर्ने दिन आउन सक्छ।
तपाईँ यहाँ भन्नुहोस्, त्योभन्दा अरू केही उपाय छैन। जहाँ जाँदा नै व्यथिति छ, जहाँ जाँदा नै अनियमितता छ।
आज हिजो अर्क साम्पाङको गाग्री खोसियो सिंहदरबार बाहिरबाट।
हो हो हो।
प्रधानमन्त्रीज्यूले एकचोटि वहीँ धरान गएर भन्नुभएको थियो यो राज्यले गर्छ, केन्द्र सरकारले पानी ल्याउँछ, धरानका जनतालाई भन्नुभएको थियो, गाग्री खोसिदिनु भएछ।
अब यो यस्तो छ, जस्तो दुइटै कुरा छ होइन। हर्क साङपाङजीको पनि के छ, विकासको चाहिँ आफ्नो परिपक्व मोडल भएन, खानेपानीको डिपिआर बनाएर होइन सम्बन्धित चाहिँ मन्त्रालय विभागहरू मार्फत चाहिँ अब ल्याउनु पर्ने, यहाँलाई खानेपानीको विभाग, खानेपानी विभागबाट मन्त्रालय हुँदै अर्थ मन्त्रालयमा सोच हुनुपर्ने, उहाँले अहिलेसम्म डिपिआर नै बनाउनु भएको रहेछ होइन। धरानको खानेपानीको व्यवस्थित योजना त चाहियो नि तपाईँलाई। अब उहाँले गाग्रो मात्र बोकिदिने, उहाँ पाइप मात्र बोकिदिने, त्यतिले हिजो मेयर नजितुन्जेल त ठिकै थियो, मेयर भइसकेपछि त उहाँ आफैमा सरकार पनि हो नि त। सरकार आफैले मैले यति काम गरेँ, सोच अनुसार त मलाई यति बजेट चाहियो भन्ने उहाँको पनि त्यो व्यवस्थित के भन्छ विकास निर्माण गर्नु खोज्दा देखिँदैन होइन।
पटक पटक आउनु भएको छ क्या बजेट माग्न, सुन्दैन क्या सरकार?
तर मैले दावाको साथ भनौँ, हामी 18 महिना सरकार होइन, 18 महिना सरकार सञ्चालन गर्दा गणप्रजातन्त्र सरकार हुँदा खानेपानी मन्त्रालय हामीसँगै थियो।
उहाँको पार्टीको व्यक्ति छैन क्या सरकारमा, स्वतन्त्र छ उहाँ चाहिँ।
उहाँले व्यवस्थित ढङ्गले खानेपानी विभाग मार्फत मन्त्रालयमा डिपिआर ल्याउनु भएको छ त, बजेट माग गर्नुभएको छ त? बजेट माग गर्ने तरिका पनि भएन। तर सरकारले अब माग गर्न आएपछि त भेट गर्नु पर्दैन मन्त्रीले, प्रधानमन्त्रीले त्यो
भेटिदिनु भएन, प्रधानमन्त्रीले मसँग सक्नु भएन भनेर उहाँले स्ट्याटसै लेख्नु भएको छ।
अनि गाग्री नै खोजेर पठाइदिने। ठिक छ, उहाँको पनि प्रचारात्मक शैली देखियो, क्रियात्मक भएन क्या होइन। काम भन्दा नै परिणाम र काम त परिणामसँग सम्बन्धित हुन्छ नि त। उहाँको पनि प्रचार शैली हो। त्यसको हजुरबाउ ओलीजी हुनुहुन्थ्यो त नि, के टेर्नुहुन्थ्यो, टेर्नु भएन, गाग्री खोजिदिनु भयो, पठाइदिनु भयो होइन।
हस् हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई विशेष धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रमकै पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।